नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानलको पेजमा रहेको रातो बटनलाई क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र आगामी दिनमा यस्तै भिडियोहरूको जानकारी प्राप्त गर्नुहोस्। आज हामी कम्प्युटर फन्डामेन्टलको बारेमा कुरा गर्नेछौँ र हामीसँग एमसीक्यू क्वेसनहरू रहेको छ। यो भाग दोस्रो भाग हो र पहिलो भाग तपाईले पहिलो भाग पनि हेर्न सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ, a dot dot is an electronic device that processes data and converts it into information. त्यस्तो इलेक्ट्रोनिक डिभाइसको नाम लिनु पर्यो जसले डाटालाई प्रोसेस गरेर जानकारीमा कन्भर्ट गर्छ। यसको एन्सर गेस गर्दै गर्नुहोला। यसको एन्सर रहेको छ कम्प्युटर। कम्प्युटर नै त्यस्तो इलेक्ट्रोनिक डिभाइस हो जसले डाटालाई प्रोसेस गर्छ र इन्फर्मेसनमा कन्भर्ट गर्छ। दोस्रो रहेको छ, is a processed information by computer processor. हामीले त्यस्तो इन्फर्मेसन भन्नु पर्यो जसलाई कम्प्युटरको प्रोसेसरले प्रोसेस गर्छ। त्यसको एन्सर रहेको छ डाटा। डाटा नै त्यस्तो प्रोसेस्ड इन्फर्मेसन हो जसलाई कम्प्युटरको प्रोसेसरले प्रोसेस गर्छ। अर्को रहेको छ, part of CPU which coordinates all functions of computer and other components. CPU को त्यस्तो भाग जसले सबै प्रकार्यहरू फङ्सन्सहरू कोअर्डिनेट्स गर्छ र अन्य कम्पोनेन्टहरूमा पनि। त्यसको एन्सर रहेको छ कन्ट्रोल युनिट। अर्को रहेको छ, information in computer is called. कम्प्युटरमा रहेको इन्फर्मेसनलाई के भन्छ त? त्यसलाई स्टोर्ड डाटा भन्छ। जुन हाम्रो स्टोर गरिएको कम्प्युटरमा स्टोर रहेको डाटा हुन्छ त्यसलाई नै इन्फर्मेसन इन कम्प्युटर, जसलाई स्टोर्ड डाटा भनिन्छ। अर्को रहेको छ, CPU stands for. CPU को पुरा फुल फर्म के हो त? पुरा नाम के हो त? CPU को पुरा नाम पक्कै पनि सबैलाई थाहा नै होला, सजिलो छ। यसको एन्सर रहेको छ central processing unit. Basic operation done by computer is. कम्प्युटरले गर्ने ती बेसिक अपरेसनहरू के के हुन् त? पहिलोमा दिएको छ अरिथमेटिक अपरेसन, दोस्रोमा लजिकल अपरेसन, सीमा डाटा स्टोरेज, डीमा अल भनेको छ भने ईमा नन अफ these भनेर हामीलाई चोइसहरू दिएको छ। अब हेरौँ, एमा अरिथमेटिक अपरेसन यो पनि कम्प्युटरले गर्छ, लजिकल अपरेसन यो पनि कम्प्युटरले गर्छ र डाटा स्टोर गर्ने काम पनि कम्प्युटरले गर्छ। त्यसैले हाम्रो एन्सर रहेको छ डी। अर्को रहेको छ, which part of the computer is used for calculating and comparing. कम्प्युटरको त्यस्तो भाग जसले क्यालकुलेटिङ पनि गर्छ र कम्पेयर गर्ने काम पनि गर्छ। यसको एन्सर रहेको छ ए, जुन हो ALU, arithmetic and logical unit यसको पुरा नाम हो। Which unit controls the movement of signals between CPU and IO? यो भनेको CPU र इनपुट आउटपुट डिभाइसहरू बीचमा सिग्नलहरूको मुभमेन्ट केले कन्भर्ट गर्छ त? यसको एन्सर रहेको छ कन्ट्रोल युनिट। कन्ट्रोल युनिटले नै यसको नियन्त्रण गर्ने गर्छ। अर्को रहेको छ, the three main parts of the processor are. Three main parts of the processor, ती प्रोसेसरका तीन महत्त्वपूर्ण भागहरू। पहिलो छ ALU, control unit and register भनेको छ। दोस्रोमा ALU, control unit and RAM, तेस्रोमा cache, control unit and registers, डीमा छ control unit, registers and RAM, ईमा छ ऱ्याम, रोम र CD रोम। यसको एन्सर के हो? ALU, control unit र रजिस्टर। एन्सर ए हो। अर्को रहेको छ, what is the function of the central processing unit of a computer? Central processing कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिटको फङ्सन के हो त? यसको एन्सर रहेको छ B, performs calculations and processing. Calculation कार्य सम्पादन गर्ने र त्यसलाई प्रोसेसिङ गर्ने काम गर्ने। अर्को रहेको छ कम्प्युटर डट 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 के हो त? A device which is able to store data. दोस्रोमा छ a device which is able to analyze data.
तेस्रोमा छ a device which is able to maintain full security. अर्कोमा दिएको छ sometimes attacked by virus. Computer के हो त? यसको एन्सर रहेको छ अल भनेको छ, मतलब यसको 1 2 3 4 यसमा अल भनेको छ सबै हुन्छ। कम्प्युटर भनेको a device which is able to store data, जसले डाटा स्टोर पनि गर्न सक्छ। दोस्रोमा भने जस्तै a device which is able to analyze data, यसले एनालाइज गर्न पनि सक्छ। तेस्रोमा भनेको छ a device which is able to maintain full security, full security maintain पनि गर्न सक्छ र यसलाई कम्प्युटरलाई भाइरसले एट्याक पनि गर्छ। अर्को रहेको छ the basic computer processing cycle consist of. यसको एन्सर रहेको छ इनपुट, प्रोसेसिङ एन्ड आउटपुट। कम्प्युटरमा हुने जुन बेसिक प्रोसेसिङ साइकल के केबाट के केले गरेको हुन्छ त भन्दा इनपुटले, प्रोसेसिङले, आउटपुट। पहिला हामीले कम्प्युटरमा इनपुट गर्छौँ, किबोर्ड थ्रु, माउस थ्रु हामीले के गर्छौँ कम्प्युटरमा इनपुट गर्छौँ र त्यसलाई कम्प्युटरले प्रोसेस गर्छ र हामीलाई त्यसको रिजल्ट दिन्छ आउटपुटको रूपमा। र एन्सर रहेको छ यसको एमा इनपुट, प्रोसेसिङ एन्ड आउटपुट भनेको छ। अर्को छ what is output. Output भनेको के हो त? आउटपुट भनेको which is get to user from processor. जुन युजरलाई प्राप्त हुन्छ कुनै पनि इनपुट प्रोसेस भएर जुन युजरले देख्छ त्यो नै के हो त? आउटपुट हो, which is get to user from processor. The basic goal of computer process is to convert data into. कम्प्युटरको बेसिक उद्देश्य के हुन्छ त भन्दा computer process is to convert data into, डाटालाई केमा कन्भर्ट गर्ने त भन्दा इन्फर्मेसनमा। कम्प्युटरले सधैँ डाटालाई इन्फर्मेसनमा प्रोसेस गर्ने काम गर्छ। The information you put into the computer is called data. जुन हामीले the information you put, हामीले जुन चाहिँ कम्प्युटरलाई दिइने के हो त भन्दा डाटा हो। अरिथमेटिक अपरेसन्स, यसको एन्सर रहेको छ include addition, subtraction, multiplication and division. यसको एन्सर डीमा रहेको छ। अरिथमेटिक अपरेसन्समा के के हुन्छ त भन्दा एडिसन गर्ने काम हुन्छ, सब्ट्र्याक्सन गर्ने काम हुन्छ, मल्टिप्लिकेसन र डिभिजनको काम हुन्छ। प्रोसेसिङ इन्भल्भ्स, प्रोसेसिङको क्रममा कुनै पनि कुरालाई कम्प्युटरमा प्रोसेसिङको क्रममा के के कुराको संलग्नता रहेको हुन्छ त भन्दा यसको एन्सर रहेको छ transforming input into output. Process गर्ने क्रममा के हुन्छ त भन्दा इनपुटलाई आउटपुटमा ट्रान्सफर गर्ने, ट्रान्सफर्म गर्ने, इनपुटलाई आउटपुटमा बदल्ने काम हुन्छ। यो एन्सर बीमा रहेको छ। Input, output and processing devices group together represent. Input, output र प्रोसेस यो तिनैवटा चिजलाई एउटा समूह बनाएर यसलाई रिप्रेजेन्ट कसरी गरेको हुन्छ त भन्दा कम्प्युटर सिस्टम। कम्प्युटर सिस्टम भन्ने बित्तिकै त्यसमा इनपुट पनि हुन्छ, आउटपुट पनि हुन्छ र प्रोसेसिङ डिभाइसेसहरू हुन्छ। अर्को रहेको छ the name of the location of a particular piece of data is its के हो त? एड्रेस हो। हामी सबैको एड्रेस हुन्छ र त्यस्तै गरेर जुन the name of the location of a particular piece of data, जुन हामीले कम्प्युटरमा दिइन्छ डाटा, त्यो जुन पिस अफ डाटा हुन्छ त्यसको पनि एउटा पार्टिकुलर एड्रेस रहेको हुन्छ। अर्को रहेको छ dot dot is the part of the computer that does the arithmetical calculations. कम्प्युटरको त्यस्तो भाग जसले अर्थमेटिकल क्यालकुलेसनहरू गर्छ त्यसलाई के भनिन्छ त? एन्सर रहेको छ एएलयु। एएलयु को full form arithmetic and logical unit, जसले एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन। अर्को रहेको छ सिपियु कन्टेन्स। सिपियुमा के के कुराहरू रहेको हुन्छ त?
यसको एन्सर छ a control unit and an arithmetic logic unit. A control unit and an arithmetic logic unit. यसको एन्सर कहाँ रहेको छ? सीमा। A control unit and an arithmetic logic unit. CPU यो कुराहरू रहन्छ। The benefit of using computer is that, कम्प्युटरको प्रयोग गर्नाले कस्ता कुराहरू लाभ हुन्छन् त? Computers are very fast and can store huge amounts of old data. हामी सबैसँग डाटाहरू रहेको हुन्छ र त्यसलाई हामीले कहाँ स्टोर गर्न सक्छौँ? कम्प्युटरमा युज गर्न सक्छौँ, कम्प्युटरमा स्टोर गर्न सक्छौँ र हामीले आफूलाई आवश्यक परेको बेलामा त्यसलाई निकाल्न सक्छौँ र त्यसलाई आफ्नो प्रयोगमा ल्याउन सक्छौँ। त्यसैले यो एउटा कम्प्युटरको फाइदा हो भन्न सकिन्छ। अर्को रहेको छ computation and logical operations are performed by the, कम्प्युटरमा कम्प्युटेसन गर्ने र लजिकल अपरेसनहरू गर्ने काम केसले गर्छ त भन्दा एएलयुले। यो काम पनि एएलयु नै हो र यसको फुल फर्म रहेको छ arithmetic and logical unit. The function of CPU is, CPU को प्रकार के हो त? यसले के के काम गर्छ? CPU ले to read, interpret and process the information and instruction. CPU ले इन्फर्मेसन र इन्स्ट्रक्सनहरू र सुझावहरूलाई, जानकारी र सुझावहरूलाई पढ्ने, त्यसको व्याख्या गर्ने र त्यसलाई प्रोसेस गर्ने काम गर्छ। Example of non numeric data is, एउटा नन नुमेरिक डाटाको इक्जाम्पल के हुन सक्छ जसमा अङ्क नरहेको डाटाहरू एउटा अङ्क रहेको डाटा हुन सक्छ, एउटा अङ्क नरहेको डाटा हुन सक्छ। Example of non numeric data is employee address, इम्प्लोइको address. साथीहरू, हाम्रो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद।